हिजो चाहिँ सातवटा मैले चाहिँ यो पठाएको थियो भिडियो, यो सातवटा चाहिँ हिसाब गरेर भिडियोमा पठाएको थियो र आज म यो 8 नम्बरबाट सातवटा क्वेसनको चाहिँ सल्भ गरेर मैले पठाएको थिएँ हिजो। आज चाहिँ म यो क्वेसन नम्बर 8बाट है, यो 2 मार्कको लागि यो ट्रिग्नोमेट्रिक यो एसईई दिने विद्यार्थी भाइ बहिनीहरूको लागि 1 plus sec alpha upon tan alpha बराबर कट अल्फा अपन 2। यसमा एलएचएसमा 1 plus sec alpha upon tan alpha है। अब सेकलाई हामी के गर्छौँ, कसमा चेन्ज 1 अपन कस अल्फा र यो साइन अल्फा अपन यो कस अल्फा। फेरि यसलाई हामी के गर्छौँ, एलसिएम लिन्छौँ, cos alpha plus sine alpha upon sine alpha upon cos alpha है। यो कस कस क्यान्सल हुन्छ, यो कस क्यान्सल भयो। त्यसपछि हाम्रो कति आयो त, साइन अल्फा प्लस, सरी है, sine alpha cos alpha, cos alpha plus sine alpha upon sine alpha. अब हामीले के गर्नुपर्ने हुन्छ, यो दुइटैलाई हाफ एङ्गलमा हामी के गर्छौँ, चेन्ज गर्छौँ। यो सिङ्गल एङ्गल छ, सिङ्गल एङ्गललाई हाफ एङ्गलमा cos square 2 cos square यसलाई यसरी साइन अल्फा, यसलाई हामी चेन्ज गर्छौँ, यसलाई cos alpha sine 2 sine alpha upon 2 into cos alpha upon 2 है, यो हो। त्यसपछि हामीसँग कति हुने भयो, 1 कस अल्फा, सरी यहाँ लेख्दाखेरि अलिक मिस्टेक भएछ है, यहाँ 1 हुन्छ, यहाँ 1 हुन्छ है, 1 हुन्छ। त्यसपछि हामी के गर्छौँ, यसलाई 1लाई क्यान्सल गर्नको लागि लेख्दा मिस्टेक भएछ है, सरी। अब यो कसलाई हाफ एङ्गल 2 cos square alpha upon 2 minus 1 plus 1 र यो 2 sine alpha upon 2 into cos alpha upon 2, यो क्यान्सल हुने भयो। त्यसपछि हाम्रो जति छ बाँकी त्यति हामी लेख्छौँ। अनि 2 sine alpha upon 2 into cos alpha upon 2, यो 2 2 क्यान्सल, यो कस पुरै क्यान्सल, स्क्वायर क्यान्सल हुने भयो, cos alpha upon 2 upon sine alpha upon 2। त यसकोबाट हामीले कति छ, कट अल्फा अपन 2, यो प्रुफ हुने भयो है। हामीले के बुझ्नुपर्ने हुन्छ, यहाँ सेक छ, सेकलाई हामी के गर्छौँ, 1 अपन कसमा र ट्यान भनेको sine upon cos, general formula हामी लगायो, एलसिएम लियौँ है। अनि कति हुनुहोस् कस अल्फा, अन्डरलाइन मेन लाइन छ, cos alpha cos alpha cancel भयो, तलको चाहिँ अब हाम्रो कति आयो त, 1 आयो। अब यहाँ हामीसँग चाहिँ सिङ्गल एङ्गल छ, चेन्ज गर्नुपर्ने हाफमा है, त्यस कारण यो कसको फर्मुला हामीसँग हुन्छ, यो कस अल्फा बराबर कति हुन्छ, 2 कस स्क्वायर माइनस 1, त्यस कारण चाहिँ 1 छ, यो क्यान्सल भयो, बाँकी फेरि कस स्क्वायर छ, यहाँ 2 साइन अल्फा कस दुइटै क्यान्सल भयो होइन, दुईवटा छ यहाँ एउटा छ है, त्यो एउटा बाँकी रह्यो माथिको, अनि कट अल्फा हुने भयो। यसरी हाम्रो यो 8 नम्बरको है। त्यसपछि यो 9 नम्बरमा छ कसेक प्लस कटी है, 9 नम्बरमा cosec A plus cot A बराबर cosec A plus cot A बराबर कट ए अपन 2 है। अब हामी यो जेनरल एलएचएसबाट लिन्छौँ, एलएचएसमा cosec alpha plus cot A, cos भनेको 1 अपन साइन ए र कट भनेको cos upon cot upon sine A भनेको दुइटैलाई हामी के गर्यो, चेन्ज गर्यो जेनरलमा, कसेक बराबर 1 अपन साइन, कट बराबर कस अपन साइन। अब हामी के गर्छौँ, एलसिएम लिन्छौँ, साइन एलसिएम भयो 1 प्लस कस ए। अब अघिको जस्तै अब यहाँ हामीसँग सिङ्गल एङ्गल छ, चेन्ज गर्नुपर्ने रिजल्ट ल्याउनु पर्ने कति त आरएचएसबाट हाफ एङ्गलमा, त्यस कारण वानलाई क्यान्सल गर्नुको लागि 1 प्लस कस प्लस छ भने यो भयो 2 cos square A upon 2 minus 1। र यो sine 2 half angle 2 sine A into cos A upon 2 भनेको र यो प्लस माइनस क्यान्सल हुने भयो। त्यसपछि हाम्रो कति आयो? 2 cos square A upon 2, 2 sine A upon 2 into cos A upon 2। अब यो दुईटा छ, कस स्क्वायर छ, यो पुरै एउटा क्यान्सल भयो, यो 2 2 क्यान्सल हुने भयो। Cos A upon 2 upon sine A upon 2 बराबर कति हुने भयो? कट ए अपन 2। यो प्रुफ हुने भयो है। यसरी हामी के गर्यो? कसेकलाई जेनरलमा वान अपन साइन, कटबाट कस अपन साइन। अब यो छ वानलाई हामी क्यान्सल गर्नको लागि यो सिङ्गल कस सिङ्गल एङ्गल छ, यसलाई हाफ एङ्गलमा चेन्ज गर्नुपर्ने हुन्छ अनि वान क्यान्सल हुन्छ। यसलाई हाफमा चेन्ज गर्ने तलको पनि के गर्नुपर्छ? Half angle. Sine two sine into cos A तर ए छ, ए अपन टू हुन्छ। डबल एङ्गल सिङ्गल एङ्गललाई हामी के गर्यो? हाफ एङ्गलमा चेन्ज गर्यो। यसरी प्रुफ हुने भयो। त्यसपछि अर्कोमा छ साइन अल्फा है। यो 10 नम्बरमा यो प्रमाणित गर्नुपर्ने 10मा sine theta upon 1 minus cos theta है। 1 माइनस कस थिटा बराबर कति हुन्छ? कट थिटा अपन टू। अब एलएचएसबाट प्रुफ गर्नुपर्ने हुन्छ। साइन थिटा हामी एलएचएस लिएर चाहिँ प्रुफ गर्छौँ। अब हामीले के गर्नुपर्छ? कस यो सिङ्गल एङ्गल छ, यसलाई हाफ एङ्गलमा चेन्ज गर्नुपर्ने रिजल्टलाई। त्यसकारण यो साइन टी बराबर 2 sine theta upon 2 into cos theta हो, सिधै फर्मुला है। साइन टी भनेको साइन, अब यो वान छ भने कस यहाँ माइनस छ, त्यस कारणले काट्नको लागि यसलाई 1 minus 2 sine square theta upon 2। यो जहिले पनि हामीले के गर्नुपर्छ, यदि माइनस कस छ भने साइनको फर्मुला हुन्छ क्यान्सल, एक चाहिँ हटाउनको लागि, क्यान्सल गर्नको लागि। यदि प्लस छ भने हामी के गर्छौँ? प्लसैमा लगाउँछौँ। त्यसकारण कसको नै हुन्छ प्लसमा, माइनसमा चाहिँ कस माइनस छ भने साइनको लगाउनु पर्छ, किन एक क्यान्सल गर्नुको लागि माइनसवाला फर्मुला लगाउनै पर्ने हुन्छ साइनको है। त्यसकारण यो 2 sine theta upon 2 into cos theta upon 2 1 minus 1 plus 2 sine square theta upon, यो प्लस माइनस क्यान्सल हुने भयो, 2 sine theta upon 2 into cos theta upon 2। त्यसपछि बाँकी हाम्रो रह्यो sine theta upon 2, ए 2 sine square theta upon 2 है, यति हुने भयो। अब यो 2 र 2 क्यान्सल, स्क्वायर यो पुरै क्यान्सल भयो, बाँकी हाम्रो रह्यो cos theta upon 2 upon sine theta upon 2 बराबर कट थिटा अपन 2। के भन्यो? प्रुफ हुने है, यो प्रुफ हुने भयो। यो 10 नम्बर। यसरी यो 2 मार्कमा सम्भावित क्वेसनहरू हो, 2 मार्कको लागि यसैमा आउने। त्यसपछि 11 नम्बर है, 11 नम्बरमा छ 1 plus 1 plus sine theta को एज रुट ओभर बराबर cos theta plus cos theta upon 2 sine theta upon 2, यो प्रुफ गर्नुपर्ने है। अब एलएचएसमा हामी के गर्छौँ? एलएचएस हामी लिन्छौँ, एलएचएसमा छ 1 प्लस साइन थिटा है। अब यो रुटबाट हामीले बाहिर हटाउनको लागि एकलाई पनि अब a square plus b square साइनलाई के गर्नुपर्छ हामीले 2 साइन इन्टु कसमा चेन्ज गर्नुपर्छ हाफ एङ्गल ल्याउनुको लागि। यहाँ हामी के लेख्छौँ? Sine square theta plus cos square theta upon 2 बराबर 1। यो हाफ एङ्गलमा हामी चेन्ज गऱ्यौँ, यसलाई पनि के गर्नुपर्छ? 2 sine theta upon 2 into cos theta upon 2। यो हामी के गर्यौँ? अन्डरलाइन लेख्छौँ है। यो बराबर 1 हुने भयो। यो हाफ एङ्गलमा चाहिँ चेन्ज भएछ साइन टीबाट, किन हाम्रो साइनको फर्मुलै हुन्छ क्या, sine theta बराबर 2 sine theta upon 2 into cos theta, यो फर्मुलाले हुन्छ है। र एक यो त एक नै हुन्छ, यो एक यो चाहिँ हाम्रो। अब यसलाई हामी के गर्छौँ? यसलाई cos theta plus साइन थिटा छ भने हामी चाहिँ यसलाई sine square theta upon 2 plus 2 sine theta upon 2 into cos theta upon 2 र कस स्क्वायरलाई हामी लास्टमा लेख्छौँ। अब यो लास्टमा लेख्छौँ। यो वास्तवमा हाम्रो कति आयो त? A square plus 2 AB plus B square भनेको ए प्लस बी होल स्क्वायरको फर्ममा आएछ है। त्यस कारण यहाँ ए को ठाउँमा छ साइन थिटा अपन टू र बीको ठाउँमा छ कस थिटा अपन टू, कति हुने भयो? होल स्क्वायर हुने भयो है। त्यस कारण यो A square plus 2 AB plus B square। अब यो चाहिँ यो क्यान्सल हुने रुटसँग, त्यसैले sine theta plus cos theta upon two, यो हाम्रो के हुने? प्रुफ हुने भयो। अगाडि साइन छ, यसलाई यसरी एक लाइन, यो last cos theta sine theta upon two proof हुने। यो मिलाएर चाहिँ हामी के गर्छौँ? जुन हाम्रो कस अगाडि छ, कस अगाडि लेख्यो, यहाँ साइन पछाडि छ भने पछि। यसरी चाहिँ हाम्रो के भयो त? प्रुफ भयो। त्यसपछि अर्कोमा छ हामी अर्को छ यो 12 नम्बरमा है। 12 प्रमाणित गर्नुपर्ने यो छ sine A upon two plus sine A upon one plus cos A upon two plus cos A र हामीलाई प्रुभ गर्नुपर्छ ट्यान ए अपन टू। अब ट्यान ए अपन टू छ, यसमा प्रुभ गर्नुपर्ने है। अब एलएचएसबाट लिन्छौँ हामी है। एलएचएसमा यो छ sine A upon two plus sine A, one plus cos A upon two plus cos A है। अब हामीसँग एलएचएस मिश्रित चाहिँ मिश्रित कोण छ, किनभने यहाँ हाफमा छ, सिङ्गलमा छ, हाफमा छ, सिङ्गलमा छ। तर हामीले प्रुफ गर्नु पर्यो के त? हाफ एङ्गलमा है। ए अपन टू भनेको आधी भयो एङ्गलको। त्यसकारण हामी जुन हाफमा छ त्यसलाई हामी चेन्ज चाहिँ हामीले गर्नु पर्दैन। जुन सिङ्गल छ त्यसलाई हाफमा हामी के गर्नुपर्ने हुन्छ? चेन्ज गर्नुपर्ने हुन्छ। त्यसकारण यसलाई चाहिँ चेन्ज हामीले गर्नु पर्दैन। यसलाई two sine A upon two into cos A upon two हामी के गर्यो? चेन्ज गर्यो। अब यो चाहिँ वान छ, वान क्यान्सल, यसलाई चाहिँ चेन्ज गर्नु पर्दैन, किन हाफ छँदैछ, हाम्रो रिजल्ट हाफ चाहियो। अब कसलाई हामी के गर्छौँ? टू एक cancel, two cos square A upon two minus one। यो वान क्यान्सलको लागि कसको फर्मुला हामी के गर्यो? कस ए बराबर two cos square A upon two minus one। अब क्यान्सल हुने भयो, बाँकी हामी लेख्छौँ साइन ए अपन टू अनि two sine A upon two into cos A upon two। तल हुने भयो कति? Cos A upon two plus two cos square A upon two। अब हामी के गर्छौँ? तलमाथि कमन लिन्छौँ। यो साझा साझा यसमा छ साइन ए अपन टू साझा है। यो ए अपन टू है, ए अपन टू हो, साइन ए अपन टू साझा हो। त्यसपछि यतातिर वान प्लस टू, बाँकी कस ए अपन टू हुने भयो बाँकी है। वान यो टू, वान प्लस टू। त्यसपछि यहाँ छ कस, हामीसँग चाहिँ साझा छ तलमा, one plus two cos A upon two। यो दुइटै क्यान्सल, बाँकी हाम्रो कति रह्यो त? बाँकी हाम्रो रह्यो साइन ए अपन टू र कस ए अपन टू बराबर साइन अपन कस भनेको ट्यान अपन टू। ट्यान चाहिँ यो ट्यान ए अपन टू यो प्रुफ हुने हो यसरी है। यो ट्यान ए अपन टू भयो, साइन अपन कस भनेको ट्यान भयो। यसरी चाहिँ यो सोलुसन भयो। हामीले के बुझ्नुपर्छ? यो सिङ्गल एङ्गल छ, यसलाई हाफ एङ्गल रिजल्ट चाहियो। त्यस कारण हामी के गर्ने? यो सिङ्गललाई हाफमा फर्मुला लगायो। यसलाई पनि हामी के गर्यो? हाफमा फर्मुला वानसँग क्यान्सल गर्नको लागि यहाँ प्लस कस भएकोले 2 cos square minus A upon 2 नै हुन्छ। र सबै एङ्गल हाम्रो केमा हाफमा हाम्रो रिजल्ट आयो। त्यसपछि यो 13 नम्बर छ है। यो 13 नम्बरमा 2 sine beta, 2 sine beta plus sine 2 beta upon है upon 2 sine beta minus sine 2 beta बराबर कति त cot square beta upon 2 है। यो दिएको छ हामीसँग। अब यसमा ल एलएचएसमा है, एलएचएस बराबर हाम्रो छ 2 sine beta sine 2 beta अनि 2 sine beta minus sine 2 beta। अब हेर्दाखेरि वास्तवमा एउटै छ तर प्लस माइनस मात्र साइन के छ फरक छ तल र माथिमा अंश र हरमा। हामी पहिला के गर्छौँ सबैलाई यो पहिला सिङ्गल एङ्गल डबल एङ्गल छ त्यसलाई सिङ्गलमा चेन्ज गर्छ, सिङ्गल पछि हामीलाई रिजल्ट हाफमा, त्यसपछि हामी के गर्छौँ हाफमा चेन्ज गर्छौँ है। त्यसकारण 2 साइन बिटा छ, यसलाई हामी डबल एङ्गललाई 2 sine beta into cos beta, किनभने साइन टु एको फर्मुला लाग्यो है। साइन टु ए बराबर 2 sine A into cos A, यो फर्मुला युज हुने तल माथि दुइटैमा। अब 2 साइन बिटा अनि यो माइनस छ, minus sine 2 sine beta into cos beta यो भयो। त्यसपछि यो हामीसँग अब माथिमा हामी सादा चाहिँ लिन्छौँ, 2 साइन बिटा कमन छ भने 1 प्लस कस बिटा, तलमा पनि के छ 2 साइन बिटा कमन छ है, त 1 माइनस कस बिटा, यो sine 2 sine beta 2 sine beta तलमाथि क्यान्सल, बाँकी हाम्रो आयो 1 plus cos beta 1 minus cos beta। अब यो दुइटैलाई हामीले के गर्नुपर्ने हुन्छ चेन्ज गर्नुपर्ने हुन्छ। 1 प्लस कस प्लस कस छ भने अब हाफ एङ्गल हाम्रो रिजल्ट छ हाफ एङ्गल, यसलाई हाफ एङ्गल हामी के गर्छौँ चेन्ज गर्छौँ। त्यस कारण यसलाई हामी के गर्छौँ 1 plus 2 cos square beta upon 2 minus 1 र यो हाम्रो हुन्छ 1 minus 2 sine square beta upon 2 minus छ, एक क्यान्सल गर्न यहाँ साइनै फर्मुला लगाउनु पर्छ। यहाँ प्लस 1 भयो र प्लस कस छ भने 1 क्यान्सल प्लस 1 आयो, यो 2 cos square beta upon 2 minus 1 नै फर्मुला लगाउनु पर्ने हुन्छ। अब यो एक लाइन हामी फेरि यसलाई लेख्छौँ 1, यो प्लस माइनस क्यान्सल, यो हुने भयो कति त हाम्रो 2 cos square beta upon 2, तल 1 minus 1 plus minus plus minus हुने भयो, यो पनि क्यान्सल। अब लास्टमा हाम्रो के आयो त, लास्टमा हाम्रो के आयो त यसको लास्टमा हेर्दाखेरि 2 कस स्क्वायर बिटा है, यहाँ लास्टमा हाम्रो कति आयो त 2 cos square beta upon 2 upon 2 sine square beta upon 2, यो 2 2 क्यान्सल हुने भयो र लास्टमा कति आयो त कस स्क्वायर है, यो cos square beta cos square beta upon 2 upon sine square beta upon 2 बराबर साइन कस अपन साइन भन्यो भने cot square beta upon 2, यो चाहिँ हाम्रो के हो त रिजल्ट आउने भयो है। यसरी हाम्रो रिजल्ट आउने भयो है, यो cot square beta upon 2। त्यसपछि अर्कोमा छ हामीसँग 13 14 नम्बर, 14मा कति छ प्रमाणित गर्नुहोस्, sine alpha plus sine alpha upon 2 upon 1 plus cos alpha plus cos alpha upon 2 बराबर tan alpha upon 2। यो प्रुभ गर्नुपर्ने हुन्छ है। अब यसको एलएचएस रिजल्टबाट एलएचएस हामी लिन्छौँ। यो निकाल्नको लागि एलएचएसमा, यो एलएचएसमा लेफ्ट ह्यान्ड साइडमा sine alpha upon 2 upon 1 plus cos alpha plus cos alpha upon 2। अब हाम्रो रिजल्ट ट्यान निकाल्नु छ है। यहाँ सिङ्गल एङ्गल हाम्रो जुन छ त्यसलाई हाफमा चेन्ज गर्छु। जुन जुन सिङ्गल छ यसलाई हाफमा, यसलाई हाफ एङ्गलमा, यसलाई चेन्ज गर्नु पर्दैन, यसलाई चेन्ज गर्ने। हाम्रो result tan alpha upon 2 छ। त्यसकारण 2 sine alpha upon 2 into cos alpha upon 2 plus sine alpha upon 2 छँदैछ। यसलाई काट्नको लागि कसको 2 cos square alpha upon 2 minus 1 र यो कस अल्फा अपन 2 छँदैछ। अब यसरी अब यो प्लस माइनस क्यान्सल है। अब एक लाइन फेरि यो जस्ता त्यस्तै म लेख्छु, upon cos alpha upon 2 plus sine alpha upon 2, तलको cos square alpha upon 2 plus cos alpha upon 2। अब माथि तलमा हामी के गर्छौँ? साधारण लिन्छौँ, कमन। कमन हुन्छ हामीसँग साइन अल्फा अपन 2 है, बाँकी note cos alpha upon 2 plus 1। यो चाहिँ कमन हुने भयो है। त्यसपछि तलमा छ कस अल्फा अपन 2, यसको भयो 2 cos alpha upon 2 plus 1। यो दुइटै के हुने हो? क्यान्सल हुने हो। बाँकी हाम्रो रहेको त sine alpha upon 2 upon cos alpha upon 2 बराबर tan alpha upon 2 proof हुने भयो है। हामीसँग यो प्रमाणित भयो। यसरी अर्कोमा छ त्यस्तै यो 14 15 नम्बरमा, 15 नम्बर प्रमाणित गर्नुहोस्। के दिएको छ यो? यो cos square pi upon 4 minus theta upon 2 minus sine square pi upon 4 minus theta upon 2 है। थिटा अपन 2 छ र यसको आरएचएस दिएको छ हामीसँग साइन थिटा अपन 2 है। अब पाई अपन 2 दिएको छ, थिटा अपन 2 दिएको छ। अब एलएचएसमा कस स्क्वायर थिटा दिएको छ, यो कस स्क्वायर यो थिटा अपन 2 होइन, pi theta upon 4, cos theta upon यहाँ 4 छ है, यो 4 छ, यो 2 होइन 4 हो है, यो 4 हो। त्यसकारण यहाँ हामीलाई ल अब यहाँ एलएचएसमा cos square pi upon 4 minus theta upon 4 अनि sine square pi upon 4 minus theta upon 4। अब कस स्क्वायर यो फर्मुला छ है, यो कस ए बराबर हुन्छ कस ए बराबर cos square A upon 2 minus sine square A upon 2, यो सिङ्गल एङ्गलको हाफमा हुन्छ। त्यसरी हामी के गर्छौँ, यो ए हुने भयो, यो ए नै हो है, तर कसको छ साइनको छ, त्यसकारण त्यहाँ हुन्छ कस, यो कति भयो कस ए, त cos square A upon 2 छ, त्यसकारण हामी के गर्छौँ यहाँ कस टु ए लगाउँछौँ। Cos square A minus sine square A बुझ्नु पर्दैन हामीलाई ए, यो सबैलाई हामी के भन्छौँ कस, सरी है, यहाँ कस ए अपन 2 छ भने हाफ एङ्गल छ भने त्यो हुन्छ, र यसलाई हामी यो बुझ्नुपर्ने हुन्छ है, कस टु ए बराबर cos square A minus sine square A, यो चाहिँ फर्मुला बुझ्नुपर्ने हुन्छ, किनभने ए यसलाई पुरै ए, यसलाई पुरै ए मान्नुपर्ने हुन्छ। त्यस कारण यहाँ कति हुनु cos 2 A pi upon 4 minus theta upon 4 गुणन गर्दाखेरि 2 into pi upon 4 2 into theta upon 4 यो हुने भयो। दुईले क्यान्सल भयो पाई अपन टू माइनस यो दुईले क्यान्सल भयो थिटा अपन टू यो हुने भयो। अब हामीसँग यो चाहिँ यो पाई अपन टू भनेको 90 डिग्री हुने भयो, किनभने साइन 90 डिग्री माइनस थिटा भनेको कस थिटा या कस माइनस 90 डिग्री भनेको साइन थिटा हुन्छ। त्यस कारण हामीसँग कस छ त कस 90 डिग्री माइनस थिटा बराबर हामीसँग साइन थिटा युज गर्छौँ है। अब पाई भनेको के भने पाई अपन टू भनेको नै 90 डिग्री हो, हामीले यो बुझ्नुपर्ने हुन्छ। पाई भनेको 180 अपन टू है, 180 अपन टू बुझ्नुपर्ने हुन्छ। पाई अपन टू भनेको 180 डिग्री अपन टू भनेको 90 डिग्री बुझ्नुपर्छ। यसरी हामीले पाई अपन टू भनेको यो भयो। त्यसकारण यो कस कति हुनु, कस पाई अपन टू छ त कसमा कति हुनु 90 हुने भयो। त्यसकारण कसको हुन्छ साइन कति त साइन थिटा, यो प्रुफ हुने भयो है, पिआरओभिडी प्रुफ हुने भयो। यसरी यसलाई हामी चाहिँ कस 90 भने पाई अपन टू भनेको 90 बुझ्नुपर्ने हुन्छ। त्यसकारण यो हामीले त्यसरी चाहिँ के गर्यो त कस टु ए को फर्मुलालाई cos square A minus sine square A है। त्यसपछि अर्को छ, अर्कोमा यो 15-16 नम्बरमा है, 15-16 नम्बरमा छ, प्रमाणित गर्नुहोस्। 1 minus tan square pi upon 4 minus theta upon यहाँ 4 अपन दिएको छ 1 plus tan square pi upon 4 minus theta upon 4 बराबर sine theta upon 2, sine theta upon दिएको छ। यो चाहिँ प्रमाणित गर्नुपर्ने। अब एलएचएसमा यसबाट हामी लिन्छौँ 1 minus tan square pi upon 4 minus theta upon 4 दिएको छ, 1 plus tan square pi upon 4 minus theta upon 4 दिएको छ। यो सिधा यो हाम्रो के हुन्छ, एउटा फर्मुला हुन्छ। यो कस टु ए बराबर 1 minus tan square A upon 1 plus tan square, यो हाम्रो के हुन्छ, सूत्र हुन्छ है। सिधा यहाँ के गर्ने, सूत्रमा राख्ने सिधा। त्यस कारण हामी सिधै गर्नुपर्छ। यो चाहिँ कस टु ए हुने भयो। यो कति भन्यो कस टु ए, तर ए को ठाउँमा यो सबैलाई हामी ए बुझ्नुपर्ने हुन्छ, तलमाथि एउटै एङ्गल छ है। त्यस कारण A pi upon 4 minus theta upon 4, यो दुईले के गर्नुपर्छ, गुणन गर्नुपर्छ। Cos 2 into pi upon 4 2 into theta upon 4 भनेको क्यान्सल गर्दाखेरि cos pi upon 2 minus 2 गर्दाखेरि थिटा अपन टू हुन्छ। र अघिको जस्तै sine 90 minus theta pi upon 2 भनेको 180 डिग्री अपन टू भनेको 90 डिग्री, यसको अर्थ भनेको कति त cos 90 degree minus theta भनेको हाम्रो कति हुने हो, साइन थिटा। फर्स्ट पाँच भन्छ है, कस 90 भनेको कति हो, साइन थिटा, त्यो थिटाको ठाउँमा यति, त्यस कारण यो साइन थिटा अपन टू के हुने भयो, प्रुफ हुने भयो है। त्यो हाम्रो रिजल्ट आयो, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ है। अब फेरि चाहिँ अब त्यसपछि म अर्को दिन यसपछि चाहिँ लिएर आउनेछु क्वेसन है। ल विद्यार्थी बहिनीलाई यो सकिहाल्यो।